नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधि टेलिभिजन। कार्यक्रम त्रिरत्न शरणमा यहाँहरूलाई स्वागत छ। बुद्ध धर्म, बुद्ध शिक्षा प्रचार प्रसार गर्न आफ्नो सम्पूर्ण जीवन अर्पण गर्नुभएका आज हामी एउटा आनीसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ आनी लोप्सा घेन्टेन या उहाँको गृहस्थी नाम हो ज्ञानी शोभा महर्जन। बाेधि टेलिभिजनद्वारा प्रसारित त्रिरत्न शरणम कार्यक्रममा हामीले दर्शकहरूमाझ बुद्ध शासनका चार पाङ्रा भिक्षु, भिक्षुणी, उपासक उपासिकाहरूसँगको विशेष संवाद प्रस्तुत गर्दै आएका छौँ। आजको त्रिरत्न शरणम कार्यक्रममा हामीले आनी लोप्सा घेन्टेनसँग कुराकानी गर्ने अवसर प्राप्त गरेका छौँ। 9 वर्षको उमेरमै बुद्ध शासनका लागि जीवन अर्पण गर्नुहुने आनीले यस कार्यक्रम मार्फत आफ्नो आध्यात्मिक यात्रा र अनुभवहरू प्रस्तुत गर्नुभएको छ। नमस्कार, कार्यक्रम त्रिरत्न शरणमा यहाँहरूलाई स्वागत छ। बुद्ध धर्म, बुद्ध शिक्षा प्रचार प्रसार गर्ने र बुद्ध धर्ममा आफ्नो सम्पूर्ण जीवन अर्पण गरेर बुद्ध शिक्षा, बुद्ध धर्मलाई अगाडि बढिरहनुभएका आज हामी एउटा नेवारी समुदायको चेली आनिला बन्नुभएको एक आनीसँग कुराकानी गर्दैछौँ। उहाँ आनी हुनुहुन्छ लोप्सा घेन्टेन। उहाँको गृहस्थी नाम छ ज्ञानी शोभा महर्जन। नमस्ते आनी, तासी देले।
नमस्ते, तासी देले।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
आनी, अचेलभरि हजुरको अहिले यो दिन छ नि, यहाँ स्वयम्भूको ठ्याक्क मञ्जुश्रीको मुनि बस्नुभएको छ होइन?
हजुर,
हजुरको दिन चाहिँ कसरी बितिरहेछ आनी?
किताब पढ्ने, ध्यान बस्ने, अनि खाना बनाएर खाने।
अनि पूजापाठमा चाहिँ कतिको जानुहुन्छ?
पूजा कहिले कहिले बाहिर जान्छ।
हजुर।
अनि दिन दिन घरमै पढ्नुपर्छ।
हजुर।
चर्चा, दिन चर्चा गर्नुपर्छ।
हजुर।
अनि कोरा भने अब गचा कोरा जाने।
हजुर।
दिन दिन।
हजुर।
त्यस्तो।
ललितपुर जिल्लाको सानो खोकना गाउँमा विक्रम सम्वत 2024 सालमा आमा लक्ष्मी माया महर्जन र पिता मानदास महर्जनको जन्मिनु भएको आनी लोप्साङ 14 जना दाजुभाइ दिदीबहिनीहरूमध्ये एक हुनुहुन्छ। जन्मस्थान चाहिँ कहाँ हो आनी? हजुरको बुवा आमाको नाम?
सानो खोकना, बुवाको नाम मानदास, आमाको नाम लक्ष्मी माया।
अनि हजुरको बा आमाको सन्तान चाहिँ लगभग कतिजना हुनुहुन्थ्यो?
धेरै छ।
धेरै थियो।
14 जना।
14 जना छ।
हजुर।
14 जनामा अहिले चाहिँ लगभग कतिजना हुनुहुन्छ?
अहिले 3 जना मात्र छ।
हजुर। त्यो बेलामा अब एउटा महर्जन नेवारको छोरी भएर कसरी यो महायानतिर तपाईँ आनी बन्नुभयो त? यो इच्छा चाहिँ कसरी जाग्यो आनी?
गुरुआमा एउटा हुनुहुन्छ, उहाँ जहिले पनि भिक्षाटन आउनुहुन्छ गाउँमा, अनि उहाँले अनि सानो बेलामै ल्याएको हो हामीले, 9-10 वर्षमा ल्याएको होला।
गाउँमा भिक्षाटनका लागि आइरहनुहुने धर्मधर गुरुआमाले एक दिन आमालाई तपाईँका धेरै सन्तान छन्, बुद्ध शासनका लागि एकजना छोरी दिनुहोस् भनेर आग्रह गर्नुभयो। आमालाई बुद्ध धर्म राम्रो लाग्ने हुनाले गुरु आमालाई वचन दिनुभयो। 9 वर्षको कलिलो उमेरमै आमाको इच्छाले भिक्षुणी जीवन सुरु गर्नुभयो। त्यसपछि काठमाडौँ स्वयम्भू स्थित मञ्जुश्रीमा गुरुआमासँगै बस्नुभयो र बुद्ध धर्मका शिक्षाहरू अध्ययन र अभ्यास गर्न थाल्नुभयो। गुरु आमाको देहावसान भएपछि आजसम्म त्यही बस्दै जीवनयापन गर्दै आइरहनु भएको छ।
अनि आमाले पनि अब धर्म गर्ने राम्रो हो भनेर आमाले पनि पठाउनु भयो। अनि यहीँ बसेको हो, घरमै बसेको।
सुरुमै आएदेखिबाट हजुर यहीँ स्वयम्भूकै यहीँ के गुम्बा भन्छ यहीँ बस्नुभएको?
गुम्बामा बसेको छैन, यहीँ अलग यहीँ छुट्टै घरमा बसेको।
गुरुआमाले नै यहीँ ल्याएर राख्नु भएको हजुरलाई?
गुरुआमाकै घर हो।
गुरुआमाको नाम थाहा छ हजुरलाई?
गुरुआमाको भिक्षुनी नाम त थाहा छैन है।
हजुर।
घरको नाम जमुना भन्छ।
जमुना। ए ए ए उहाँले चाहिँ ल्याएर राख्नुभयो।
जमुनै, अब सबैले जमुना भन्छ है। अनि भिक्षु नाम धर्मधारै भनौँ न है, धर्मधारा।
ए उहाँ नि लामला नै आनी नै बन्नुभएको कि गुरुआमा बन्नुभएको?
उहाँको वस्त्र थेरवादको हो, धर्म चाहिँ यो महायान गर्छ।
ए चिबर चाहिँ थेरवादको लाउनुहुन्थ्यो, अनि यो धर्म ज्ञान शिक्षा लिने चाहिँ महायानको लिनुहुन्थ्यो। ए ए उहाँकै प्रेरणाबाट हजुर यहाँ आउनुभएको।
हजुर,
आनी बन्न लान्छु भन्दाखेरि स्वीकृति दिनुभयो त?
आमाले दिनुभयो।
आमाले दिनुभयो। ए ए ए आमाले चाहिँ हुन्छ भन्नुभयो।
सन्तान धेरै भए पनि अब सानो सानोले बितेको छ।
अनि त्यो बेला चाहिँ बाआमाले चाहिँ के काम गर्नुहुन्थ्यो घरमा चाहिँ?
आमा बा खेतको कामै गर्छ।
खेतकै काम हो। ए त्यो बेला त धेरै गाह्रो थियो होला है। अनि पढ्नु भएको छ कि छैन आनी हजुरले?
घरमा अलि पढेको छ।
ठुलो परिवारमा जन्मिनु भएकाले बाल्यकालमा औपचारिक शिक्षाबाट वञ्चित हुनुभयो, तर घरमै दाइले पढाउनु भएको सम्झना उहाँले सुनाउनुहुन्छ। कति जति पढ्नु भएको छ त्यो बेला?
दाइले सिकाउनु भएको, घरमै राखेर सबैजना बच्चाहरू राखेर घरमै सिकाउनु भएको, दाइले सिकाउनु भएको।
ए घरमै पढ्नु भएको। हजुर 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 हजुर। अनि हजुर त्यो आनी बन्दाखेरि कति वर्ष हुनुहुन्थ्यो?
9-10 वर्ष भयो होला।
9-10 वर्षको उमेरमै आनी बनेर आउनुभयो यहाँ गुरुआमासँग।
हजुर।
ए अनि त्यो बेला चाहिँ हजुरलाई अनि यो बुद्ध धर्म बुद्ध शिक्षाबारे केही थाहा थियो र त्यत्तिकै आउनुभएको?
सानो बेलामा केही पनि थाहा छैन, त्यतिकै आएको।
त्यत्तिकै आउनुभयो। अनि पछि पछि अनि यहाँ बसेदेखिबाट अनि सुरु सुरुमा हजुरलाई घरमै जाउँ यहाँ नबस्नु मनमा आयो कि आएन अनि?
सानो बेलामा आयो, घरमा पनि बस्यो अलिअलि।
आयो। हजुर, घरमा नि बस्दा।
अनि पछि अलि अनि धर्मको अलि थाहा पाएपछि अनि यहाँ बस्न लाग्यो।
गृहस्थी नाम चाहिँ के थियो अनि अहिले आनी बनेपछि नाम के होला?
गृहस्थीको नाम ज्ञान शोभा हो, अनि गरेको नाम लोप्सा घेन्टेन।
ज्ञानी शोभा लोप्सा घेन्टेन। ए ए अनि यो लोप्सा घेन्टेन नाम चाहिँ कसले राखिदिएको हजुरलाई?
ठुलो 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 रिम्पोछे नाम राख्नुभएको, धागो रिम्पोछेले।
सुरुमा आनी बन्दाखेरि धर्मको प्र्याक्टिस गर्नु पर्दाखेरि के के गर्नुपर्ने रहेछ त आनी?
सुरुमा 4वटा गोन्डो भन्छ, अनि त्यही गऱ्यो।
चारवटा ओन्डोमा बस्नुपर्ने।
त्यो ढोक्ने छन्, लाख ढोक्ने, 1.25 लाख भन्छन्, 1,15,000, 1,15,000।
हजुर हजुर। आनी लोप्साको दिनचर्या साधनामा नै बित्ने गर्दछ। बिहानको समय विभिन्न पाठ, ध्यान, तारा पूजा र बिहारका धार्मिक क्रियाकलापमा बिताउनुहुन्छ।
अनि त्यो ढोक्नु पर्यो। अनि मण्डल चढाउने 1 लाख 1.25 लाख भनौँ सबै देउताहरूलाई।
मण्डल मण्डल अर्पण गर्नु पर्यो।
मण्डल 1.25 लाख चढाउने, अनि ढोक्ने 1.25 लाख, अर्को के भन्छ स्वर्णगमन, जे होस् 4वटा, फर्स्टमै 4वटा गर्ने लगायो मलाई।
हजुर हजुर। चारवटा छ हो।
हजुर,
अनि 1.25 लाखै ढोक्नुपर्ने। अनि
ढोक्ने र जति ढोके पनि हुन्छ होइन।
धागो रिम्पोचेले नै हजुरलाई यो आनी बनाउनु भयो।
त्यो बेलामा धेरै छ साथीहरू, धेरै छ, धेरैजना एकैजना गुम्बामा टन्नै छ।
धेरैजना थियो, एकैचोटि धेरैजना थियो।
त्यो कपाल खुल्यो भने केही मलाई लाग्दैन, साथीहरूले पनि केही भनेको छैन, त्यो भिक्षुनीको बारे केही भनेको छैन।
हजुर हजुर हजुर।
आमा पनि एकदम खुसी छ, अनि दिदीहरू पनि खुसी हुनुहुन्छ। मैले भिक्षुनी बनेको सबैले।
अब आनी हजुर किन थेरवादतिरको गुरुआमा नबनेर यो महायानको के आनी बन्नुभएको, यसमा र यसमा चाहिँ के अन्तर देख्नुभयो?
किनभने अब गुरुआमाले हामीले यसमै राख्नुभयो।
हजुर।
मेरो साथी एउटा छ, सानो बेलाको साथी एउटा छ, अनि उहाँ चाहिँ कपनमा बसेछ, म यहीँ बसेछु।
सानोदेखि यहीँ बसेको यहीँ।
अनि हजुर त एउटा नेवारको छोरी भएर नि फेरि आनी बन्नुभएको छ, के धर्ममा के फरक छ र आनी?
फरक त छैन।
छैन? बुद्ध धर्म शिक्षा।
बुद्धै हो होइन, उहाँ थेरवाद पनि बुद्धै हो, महायान पनि बुद्धै हो।
हजुरले
महायानमा अब सबै वज्रयोगिनी सबै मान्नुहुन्छ होइन। थेरवादीमा अब थेरवादीको मैले त्यति थाहा छैन।
यस्तो थेरवादतिर नि कार्यक्रम भयो भने त जानुहुन्छ नि?
उहाँ किमडोल विहार मात्र नभई अन्य विहारहरूमा पनि धार्मिक कार्यक्रममा सहभागी हुनुहुन्छ। अहिले साकादावा पर्व भएकोले चैत्य परिक्रमा पनि गर्नुहुन्छ।
जान्छ।
ए, अनि जानुहुन्छ, तर त्यस्तो फरक चाहिँ लाग्दैन हजुरलाई?
मलाई फरक लाग्दैन।
त अहिले कोराहरू कहाँ कहाँ घुम्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ त अनि अहिले साकादावा पनि चलिरहेछ।
कहिले साकादावामा दिनदिन कोरामा जाने, अनि कोठामा अब किताबहरू पढ्ने, अनि दिनचर्या गर्ने, अनि कहिले कहिले बाहिर पूजामा जाने।
हजुर। अनि हजुरको फ्यामिलीबाट अब दिदीहरू बहिनीहरू घरमा हजुरलाई पूजाहरूमा बोलाउन आउनुहुन्छ होला नि त, अरू उपासक उपासिका सबै आउनुहुन्छ होला नि?
बोलाउँछ।
बोलाउनुहुन्छ। गृहस्थी जीवन र आनी जीवनमा के फरक छ आनी हजुरलाई यसो हेर्दाखेरि?
अनि जीवनमा एकदम अब शान्ति राम्रो भयो, राम्रो लाग्छ मलाई त। केही झन्झट छैन है, एक्लै बस्यो अनि धर्म गर्यो बस्यो, आनन्दै लाग्यो
आनीमा त्याग। हजुर हजुर हजुर।
गृहस्थी भन्दा पनि।
मेरो चाहिँ पहिलादेखि साथी हो कि उहाँहरू यहाँ आउने, अनि उहाँले चाहिँ सिकाउँछ यस्तो धर्म गर्ने, उस्तो गर्ने, यस्तो पुण्य लाग्छ, शोभा वन घुम्न आउने, परिक्रमा गर्ने, अनि यहाँ महिना महिनामा म सिल लिन आउने, यही घरमा हो, सिल लिन आउने, अनि जप गर्ने, पाठ गर्ने, त्यति हो। उहाँले चाहिँ सबै सिकाउँछ। अनि कहिलेकाहीँ म बराबर भेट्न आउने जस्तो नि। उहाँ चाहिँ सानोदेखि त होइन, म बिहा गरेर आइसकेपछि उहाँहरू बराबर भेट्छ, चिन्नुहुन्छ, अनि सिल लिन आऊ शोभा भन्छ, अनि सिल लिन आउने, यसो घुम्न घाम्न आउने, उहाँले पनि भेट्न आउने, त्यति हो मेरो। आनी भन्नुभएको छ उहाँ, हामीले सबैले प्रचार गरेको छ, सबै सिकाउनु भएको छ हामीलाई। अनि म चाहिँ बराबर यहाँ भेट्न आउने, त्यति मात्रै हो म। पूजामा पनि आउँछ, तारा पूजा गर्ने म चाहिँ। अब फेरि अब यो शनिबारमा एकचोटि गर्नुपर्छ। अब घरमा छोराछोरीसँग सल्लाह गर्छु, अनि पूजा गर्ने भने बोला, त्यही कुरा गर्न आएको। अब जहिले पनि बराबर उनीहरूले बोलाउने, पूजा गर्ने, त्यति हो।
अनि सुरुमा हजुर यहाँ बस्नु भएर अनि सुरुमा गुरुमा अब हजुरको गुरु आमा भन्नु या गुरु ले ल्याउनु भयो, कतिजना हुनुहुन्थ्यो र अनि त्यो बेला अनि यस्तो उसमा बस्नुभएको छ माथि डाँडामा, अब यहाँ त अलिकति त्यस्तै खतरा त होला, यहाँ चाहिँ हजुरलाई कस्तो कस्तो बाधा के के स्मरण एकदम आफूलाई के भएको घटनाहरू थाहा छ हजुरलाई?
केही अब त्यस्तो डर लाग्ने घटना केही भएको छैन। अब पहिला त गुरुआमा हुनुहुन्छ, साथीहरू छ, 3 जना छ। अनि पछि गुरुआमा बित्नुभयो, साथी पनि उता कपनमा जानुभयो, म एक्लै यहाँ बस्यो।
हजुर, कपन गुम्बामा।
अलिकति डर त लाग्छ है सानो बेलामा, अहिले त डर लाग्दैन। त्यसो भए
अनि कहाँ कहाँ हजुरलाई अब पूजाआजामा कहाँ कहाँसम्म जानुहुन्छ अनि बोलाएपछि कहाँ कहाँ जानुहुन्छ?
कहाँ कहाँ बोलायो त्यहाँ त्यहाँ जान्छ। कहिले कहिले अब हिलम्बम पनि गयो, पोखरामा पनि गयो, अनि अहिले त यहाँ यहाँतिर मात्र हो।
यसैगरी उहाँले आफ्ना आध्यात्मिक अनुभव र बौद्ध तीर्थ यात्रा जानुभएको स्मरण हामीलाई सुनाउनुहुन्छ। यात्राको क्रममा भगवान बुद्धको जन्मस्थल लुम्बिनी, सारनाथ लगायतका पवित्र बौद्ध तीर्थस्थलहरूमा पुग्ने अवसर पाउनुभयो, तर स्वास्थ्य अवस्थाका कारण कतिपय ठाउँमा जान नपाएको पीडा पनि व्यक्त गर्नुभयो।
तीर्थस्थान चाहिँ कहाँ कहाँ जानुभएको छ अनि बुद्ध जन्मेको स्थानदेखिबाट कहाँ कहाँ जानुभएको छ हजुर?
बुद्ध गया गयो, राजगिरी, सारनाथ, कुशीनगर, लुम्बिनी,
हजुर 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 हजुर
गिद्धकूट पर्वत, नालन्दा विश्वविद्यालय, त्यति गयो।
हजुर हजुर।
पहिले गयो, अहिले त अलि रोग भएपछि कहीँ पनि गएको छैन, नत्र त वर्ष वर्षमा जान्छ होला।
ए जानुहुन्थ्यो।
अहिले रोग भएपछि।
अनि त्यहाँ र यहाँका के फरक लाग्छ हजुरलाई?
तीर्थयात्रा जाने बेलामा रमाइलो रमाइलो भयो।
हजुर।
यहाँ र अब तीर्थ भने सबै एउटै होला।
आनी जीवन बिताइरहँदाखेरि अनि आफूलाई एकदम सन्तुष्टि ठान्नुहुन्छ?
सन्तोष छ, सन्तोष।
सन्तुष्टि हुनुहुन्छ। बाआमा चाहिँ बितिसक्नुभयो होला होइन? हजुरको लगभग अहिले चाहिँ 3 जना छन् दिदीबहिनी दाजुभाइहरू। ए, अनि यहाँ बिहानै उठेर हजुरले चाहिँ के के गर्नुहुन्छ अनि?
बिहान चाहिँ दिनचर्या गर्ने, हाम्रो एउटा दिनचर्या धेरै छ वज्रयोगिनीको है।
हजुर हजुर।
अनि अब टिबेटन हो सबै, दिन दिन गर्नुपर्छ।
दिनका दिन गर्नुपर्छ वज्रयोगिनी? ए
लेन्चक टर्म भन्ने अब टिबेटन भाषा हो, त्यो दिन दिन गर्छ।
हजुर हजुर
लोकेश्वरको पूजा हो, धर्मपाल लोकेश्वर उहाँहरूको पूजा हो।
हजुर हजुर
अब त्यो दिन दिन गर्छ। अनि ताराको आर्य ताराको पूजा गर्छ, अनि पाठ गर्छ, अनि जप गर्ने, अनि घुम्ने, कोरा घुम्ने, कहिले कहिले अनि बाहिर जाने।
हजुर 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 हजुर।
त्यो हो।
अनि बुद्ध धर्म बुद्ध शिक्षा नथाहा पाएको अनि नजानेको मान्छेहरूलाई यसो हेर्दाखेरि अब यो ड्रेस लाएको छ होइन, के हो के हो भन्ने यस्तोलाई अनि हजुरले के भन्न चाहनुहुन्छ? यो बुद्ध धर्म बुद्ध शिक्षा आनी बन्नलाई कतिको गाह्रो रहेछ र यो आनी बनिसकेपछि कतिको आनन्द रहेछ, कतिको भन्नुहुन्छ?
त्यो त अब भित्रसम्म थाहा भयो भने त एकदमै राम्रो हुन्छ होइन, थाहा नपाएसम्म अलिकति गाह्रो छ।
गाह्रो छ है। अनि नयाँ आउने जस्तो भर्खरै भर्खरै आनी बनेका हुन्छन्, भर्खरै भर्खरै बुद्ध धर्म बुद्ध शिक्षा सिक्न खोजेकाहरूलाई चाहिँ आनीहरू अब त्यस्तो दुःख सङ्घर्ष गरेर यहाँ आउनुभएको छ होइन, अब यस्तो बुद्ध धर्म प्रचार गरिरहनु भएको छ आफ्नो सम्पूर्ण जीवन त्याग गरेर, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आनी हजुरले नयाँ आउने पीडितहरूलाई?
राम्रो अब राम्रो भिक्षुनी बन्न सकोस् भन्ने भन्न चाहन्छु।
अनि हजुरलाई अब केही अब मलाई केही हुन्छ नि त हजुर यस्तो तीर्थयात्रा अनि काहीँ गुम्बातिर कतै गएको बेला एकदम दुःख सङ्घर्ष आफूलाई कति अब आनी भनेर नि हुँदैन, त्यो सङ्घर्ष गरिरहेको बेला अनि अरूले अब कस्तो गरेको बेला केही अब स्मरणीय घटनाहरू केही छ आनी? अनि के बिरामी छ आनी हजुरलाई अहिले?
मलाई बेहोस हुने रोग छ,
ए बेला बेलामा हुनुहुन्छ?
बेहोस हुने रोग छ।
बेहोस भन्दा मतलब थाहा सङ्केत भएर हुने कि नभइकन?
पहिला त्यसै बेहोस भयो, अनि डाक्टरले अब औषधि खुवायो। अहिले औषधि छोड्नै हुँदैन, एक दिन छोडे पनि अनि बेहोस हुन्छ, त्यस्तो रोग छ मलाई।
ए के? ए
त्यसो भएर अनि अहिले टाढा टाढा म गएको छैन। पहिला पहिला सानो बेलामा त गएँ, अहिले त बुद्ध गया पनि गएको छैन।
ए ए त्यही त। ए अनि कति घन्टा जति लगभग बेहोस हुन्छ हजुर?
पहिला औषधि नखाएको बेलामा त त्यस्तै 15 मिनट हुन्छ भनेछ है। अनि औषधि खाएर त्यो एक दिन दुई दिन एक दिन बिर्सिएपछि अनि अलि त्यो बेलामा बेहोस हुन्छ। अनि एक दुईचोटि मैले छोडेर हेरेँ, अहिले त ठिक हुन्छ कि भनेर छोडेको, 3-4 दिनपछि त बेहोस भएर होसै आएको छैन। अस्पताल राखेको छ मलाई, दुईचोटि भइसक्यो।
ए
त्यसो भएर अहिले मैले एक दिन पनि छोडेको छैन।
ए ए अनि यो चाहिँ मेन त के भएको रे आनी हजुरलाई सोद्धाखेरि बेहोस हुने मेन त के हो रे?
त्यो त मैले थाहै छैन,
थाहै छैन?
कमजोरले हो कि के,
कमजोरीले नै होला सायद।
धेरै धेरै वर्ष भयो त्यो रोग भएको।
ए ए ए त्यही भएर टाढा टाढा यताउति जान मिलेन।
त्यहाँदेखि अनि टाढा नगएको 28 वर्षदेखि होला।
हो, 28 वर्षदेखि एजमै हुनुभएको बेहोस हुने।
हजुर
ए अहिले पनि औषधि खाएर मात्रै, औषधि खान पनि हुन्छ?
हुन्छ, अहिले छोडेको छैन।
ए अनि यस्तो बिरामी यस्तो गर्ने बेलामा पनि हजुर यस्तो बुद्ध धर्म बुद्ध शिक्षा प्रचार गर्न होइन आनिला बनेर सबैतिर गएको पनि देख्छु मैले। अनि यता कोरा पनि अब यो साकेदावादेखि जहाँ पनि मैले हिँडेको देख्छु। त्यही त भगवान् बुद्धको चिबरले नै होला त यस्तो आनन्द भएको।
ठिकै छ, अहिले त हिँड्न सक्छ।
सक्नुहुन्छ। अनि हजुरलाई केही भन्न मन लागेको छ? अलिकति केही हुन्थ्यो नि अब त्यत्रो अब आमा बुवाले 14 जना छोराछोरी पाएको बेला अब कति गाह्रो होला, सङ्घर्ष गर्नुभयो होला, आमाले बुद्ध धर्म बुद्ध शिक्षाको लागि अब गुरुआमालाई लैजाऊ छोरी भनेर दिनुभयो होला, त्यो बेला कति सङ्घर्ष, केही स्मरणीय अलिकति हजुरलाई जीवनमा घटेको घटनाहरू केही भन्नु छ?
अब जीवनमा त्यही हो, रोग हुने। त्यसो आमाले त धेरै दुःख गर्नुभएछ, मेरो लागि पनि धेरै दुःख गर्नुभएछ। यहाँसम्म आएर खानेकुराहरू जहिले पनि ल्याउनुहुन्छ आमाले। त्यहाँदेखि त्यो बेलामा त गाडीमा बस्ने छैन, बोकेर ल्याएर यहाँ सबै खानेकुराहरू ल्याइदिन्छ आमाले। सबै के के चाहिन्छ सबै ल्याइदिन्छ आमा भएको बेलामा त। धेरै दुःख गर्नुभयो आमाले।
आनी लोप्सानको जीवन कथा भगवान बुद्धप्रति श्रद्धा, समर्पण र आध्यात्मिक अभ्यासले भरिएको छ। 9 वर्षको उमेरमा सुरु भएको भिक्षुणी जीवनले आजसम्म निरन्तरता पाइरहेको छ। उहाँको जीवनले बुद्ध धर्म, अनुशासन र शान्तिको गहिरो प्रेरणा दिन्छ।
आमाले दुःख गरेर अब बुद्ध धर्म, बुद्ध शिक्षालाई त्याग गरेर आज आनी बन्नुभयो, आनीला बन्नुभयो होइन। सबै आमा बुवाको ठुलो, आमाको ठुलो देनले गर्दा त नि आज बुद्ध शिक्षा प्रचार गर्न सक्नु भएको छ त आनी हजुरले।
आमाको त्यो।
अब केही भन्नु छ आनी हजुरलाई? खुसी लाग्यो आनी हजुरसँग होइन, हजुरसँग अलिकति दुःख सुखको कुरा गर्ने मौका पायौँ, हजुरले समय दिनुभयो हामीलाई होइन, धेरै खुसी लाग्यो आनी हजुरसँग। जे भए पनि थोरै भए पनि हजुरसँग गफ गर्ने मौका पायौँ। धेरै धेरै साधुवाद आनी हजुरलाई, धेरै धेरै धन्यवाद।
धेरै कठिनाई र चुनौतीका बावजुद उहाँले आफ्नो जीवनलाई बुद्ध धर्मको मार्गमा अर्पण गर्नुभएको छ। आनी लोप्साको जीवन कथाले केवल व्यक्तिगत जीवनको यात्रा मात्र होइन, यो समाजलाई पनि प्रेरणा प्रदान गरेको छ। बुद्ध धर्ममा उहाँले देखाउनु भएको समर्पणले हामीलाई बुद्ध धर्मप्रतिको गहिरो समर्पण, अनुशासन र आध्यात्मिक अभ्यासको महत्त्वलाई पुनः उजागर गरेको छ।
आजको कार्यक्रममा हामीले चतुः परिषदमध्ये एक परिषद आनी लोप्सान घेन्टेनको बारेमा जानकारी लियौँ। यस्तै गरेर अर्को साता त्रिरत्न शरणम कार्यक्रममा हामीले एक परिषदको बारे जानकारी लिएर आउने नै छौँ। उहाँसँग धेरै भलाकुसारी गर्ने नै छौँ। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम्।